छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि हामी छ प्रश्न लिएर आइसकेका छौँ र आज हाम्रो गेस्ट हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीकी अभिनेत्री र उहाँले अभिनेत्रीमा मात्र आफ्नो पहिचान र परिचयलाई सीमित राख्नु भएको छैन। अभिनयपछि उहाँले कृषि क्षेत्रमा सक्रिय हुँदै कृषि कर्मीको रूपमा पनि आफ्नो पहिचान बनाउनु भयो भने अहिले साहित्य क्षेत्रमा पनि उहाँले आफ्नो पहिचान बनाउन लागिरहनु भएको छ। आउनुहोस्, बिनिताजीलाई स्वागत गरौँ। बिनिताजी, स्वागत छ प्रोग्राममा।
Thank you Amritji.
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ बिनिताजी?
पछिल्लो समय म
किनभने तपाईँ धेरै त्यो व्यस्त हुनुहुन्छ होइन?
हजुर त्यही त, हजुर धेरै तर अहिलेलाई मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ किताब विमोचनको लागि म आएको नेपाल चाहिँ उता स्टेटमा पढिरहेको छु होइन, र विमोचन पनि भइसक्यो, बजारमा जुइनो उपलब्ध छ अहिले। सो अलिक ढुक्क भएर बसेको छु त्यो पछि।
उहाँले जुइनो नाम रहेको एउटा उपन्यास पनि लेख्नु भएको थियो हालसालै र विमोचन पनि भइसकेको छ, त्यही बारेमा सोध्छौँ बिनिताजी। अनि त्यो जुइनोको प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ? किनभने भर्खर एक साता हुँदैछ विमोचन गरे,
हजुर हजुर, भर्खर एक साता नै भयो होइन। प्रतिक्रिया पहिला पनि एकदम एक्साइटमेन्ट देखेको थिएँ मैले पाठकमा कि कस्तो होला के होला, जुइनोको धेरै सुनियो पनि भन्नुभयो उहाँहरूले, मिडिया सपोर्ट पनि एकदम राम्रो भएको थियो। सो पाठकको क्युरियोसिटी बढ्ने त त्यो स्वाभाविक थियो होइन। र अहिले पढिसकेपछि पनि बिस्तारै आइरहेछ, एकदम ग्रेजुअली आइरहेछ, तर जति पनि रेस्पोन्सहरू आइरहेछ एकदमै राम्रो आइरहेछ, एकदमै खुसी छु म त।
भनेपछि धेरै उत्साहित बनाउने खालको आइरहेको छ।
एकदमै उत्साहित बनाउने खालको आइरहेछ। र कतिपय प्रतिक्रियाहरू एकदम इस्टाब्लिस राइटरहरू जस्तै बुद्धिसागर, उहाँ जस्तो राइटरले चाहिँ मेरो किताबलाई राम्रो भनिदिनुहुन्छ जस्तो लागेको थिएन मलाई, किनभने मैले खालि अनुभवहरू लेख्ने क्रममा एन्ड अप राइटिङ अ नोभल भएको हो। तर उहाँले एकदम एप्रिसिएट गर्नुभयो, पोटेन्सियालिटी छ, तपाईँको फ्युचर राम्रो छ भन्नुभएको छ होइन। सो यस्ता प्रतिक्रियाहरूले पनि इन्करेज गर्छन् कि अझ अघि बढ्नलाई। सो उत्साहित एकदमै छु।
भनेपछि तपाईँको अरू पहिचान अरू परिचयहरू छोपेर चाहिँ नि अब साहित्यकार बिनिताजी भन्ने मात्रै दिन आउँछ क्या आगामी?
होइन, छोप्नै पर्दैन, त्यो छोपेर छोपिन सक्ने पनि छैन जस्तो लाग्छ मलाई होइन। अझै पनि मलाई 4 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो चपली हाइट, तर अझै पनि मलाई चपली गर्नै भन्नुहुन्छ होइन। सो छोपेर सकिने छैन होइन, तर सक्रिय रूपमा चाहिँ लेखन यात्रामै लाग्नु चाहिँ मन छ एकदमै।
अनि यो लेखनतिरको अभिरुचि चाहिँ भनौँ न किन तपाईँमा आयो?
हजुर, त्यसको पनि कथै छ है, कथाभित्रको कथा होइन।
कथाभित्रको कथा
खास भन्यो नि हजुर, म फिल्ममा थिएँ, फिल्मबाट एग्रिकल्चरमा लागेँ, फार्मिङ गर्न थालेँ, तपाईँलाई पनि थाहा छँदैछ होइन, यहाँ कुरा पनि भएको थियो पहिला होइन।
सर्टकटमा भनिदिनु न कथा।
अनि त्यसपछि फार्मिङ गर्ने क्रममा जुन अनुभवहरू मैले सँगालेँ, माटोसँगको मेरो सम्बन्ध अति गहिरो हुँदै गयो होइन। अनि त्यसपछि त्यो बाँझो जग्गा देखेपछि आउने मेरो छटपटीहरू, ती सबै कुराहरूलाई लेखौँ जस्तो लाग्यो मलाई चाहिँ, लेखेरै व्यक्त गर्छु जस्तो फिल भयो। अनि म लेख्न थालेँ। त्यसपछि लेखिसकेपछि चाहिँ कृषि डायरी जस्तो बन्यो कि मेरो भाइहरूले चाहिँ कृषि डायरी हामी पढ्दैनौँ भन्न थाल्यो होइन। अनि त्यसपछि के गर्ने त भन्दाखेरि प्रेमलाई जोड्ने अनि उपन्यास तयार गर्ने भनेर एउटा ऊ लिएँ मैले। अनि त्यसपछि उपन्यास लेखेर सकाएँ मैले, जुइनो त्यसपछि रेडी भयो खास।
ए भनेपछि खासमा चाहिँ नि कृषिको सब्जेक्टमा लेख्न मन थियो, अनि त्यसलाई इन्ट्रेस्टिङ बनाउनलाई अरू पात्र पनि जोड्नुभयो, मायाप्रीति पनि जोड्नुभयो।
हजुर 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 हजुर, अनि उपन्यास नै तयार पारेको।
अनि लेखनको अनुभव चाहिँ कस्तो रह्यो बिनिताजी? कस्तो कतिको गाह्रो भयो?
हजुर
अथवा किनभने एउटा स्टेप स्टेपमा तपाईँले लगेर देखाउनु पऱ्यो पक्कै पनि।
हजुर, एकदमै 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 गाह्रो हुन्छ, हुँदो रहेछ। मैले चाहिँ के सोचेको थिएँ भन्दा पहिला चाहिँ मलाई त्यस्तो केही पनि सोचेर म उपन्यास नै रेडी गर्छु भनेर लेख्न थालेँ होइन होइन। पहिला चाहिँ म सुई सुई म अनुभवहरू मात्र लेख्छु भनेर लेख्न थालेँ। अलिअलि अनुभूतिहरू म पत्रिकामा पनि लेखिरहेको हुन्थेँ, पहिला पहिला पनि आर्टिकलहरू छापिरहेको हुन्थ्यो, हल्का फुल्का, धेरै त थिए होइन तर हल्का फुल्का। र डायरी लेख्ने एकदम राम्रो बानी पनि छ मेरो पहिलेदेखि, अनि त्यो चिजले पनि हेल्प गर्दो रहेछ कि। सो लेख्न थालेँ, सुई सुई लेखिरहेको थिएँ। लेखेपछि मैले भने नि कृषि डायरी जस्तो रेडी भएको थियो। अनि मेरो भाइहरूले पढ्दैन भन्न थालेपछि अब के गर्ने भन्दाखेरि प्रेमको कुरालाई जोड्ने भनेपछि, अनि अब हामी कलाकार भनेको शब्दमै काम गर्ने मान्छे हौँ, स्क्रिप्टमै काम हुन्छ, अनि क्यारेक्टराइजेसनदेखि लिएर एउटा कथा रच्ने त्यो पनि हल्का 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 खुबी हुँदो रहेछ हामीमा जस्तो लाग्यो कि मलाई। मैले एउटा प्लट रेडी गरेँ कि म यसरी स्टोरी गर्छु, जुन अभियान, जुन सपनाहरू मेरा छन् कृषिको लागि, सोसाइटीको लागि वा देशको लागि होइन, तीलाई पनि जोड्छु र जुन अनुभवहरू मैले सँगालेँ त्यो पात्रहरू मार्फत बग्ने छन् होइन। सो प्रेम लेख्छु, अनि त्यसपछि भने एउटा आइडिया रेडी भयो, स्टोरी लाइन रेडी भयो भनेपछि मैले स्टोरी लाइन मात्र लेख्न थालेँ। त्यसपछि जोड्दै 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 गएँ। अनि त्यसपछि तर मलाई प्राविधिक कुराहरू एकदमै धेरै थाहा थिएन, केही पनि थाहा थिएन। उपन्यास लेख्छु भनेर बस्नु त बसेको हो, सुई सुई लेख्दै मात्रै गएँ कि मैले। अनि त्यो लेखेर टाइप गरेँ, युनिकोडमा टाइप गरेर मैले फाइन प्रिन्टलाई दिइहालेँ होइन। अनि अजित बराल र निरज बारी हुनुहुन्छ दुईजना, एकदमै थ्याङ्कफुल छु उहाँहरूको प्रति होइन। अनि उहाँले सुरुमा देख्दाखेरि चाहिँ हामी छाप्न सक्दैनौँ भन्नुभएको थियो कि होइन। अनि किन भन्दाखेरि प्राविधिक कुरै मिला छैन होइन, अब कति उपन्यासको लागि त धेरै काम गर्नुपर्ने हुन्छ, हामी त सक्दैनौँ यस्तो छाप्न भनेर भन्नुभयो। अनि के काम गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि पनि खासै त्यति रेस्पोन्स चाहिँ मैले पाइनँ पहिला सुरुमा चाहिँ होइन। अनि पछि चाहिँ म घर एकदम डिसपोइन्ट भएँ कि म घरमा आएँ। अनि त्यसपछि अब सायद मैले यत्तिकै लेख्न नसक्ने मान्छेले मैले डेयर गरेँ मात्रै होला, आँटले मात्रै गरेँ होला सायद होइन, यो अति हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। तर पनि एकचोटि कवि विप्लव ढकाल सर हुनुहुन्छ, उहाँलाई चाहिँ एकचोटि देखाउनु पऱ्यो, उहाँले के भन्नुहुन्छ भनेर मैले उहाँलाई चाहिँ ड्राफ्ट पठाएँ, जुइनुको फर्स्ट ड्राफ्ट पठाएँ। अनि त्यसपछि उहाँले पढ्नुभयो, उहाँले जबरजस्ती पढ्नु नै भएछ सबै, किनकि त्यो पढिसक्नु थिएन कि। अनि त्यसपछि पढेर कथा मात्रै उहाँले एनालाइसिस गर्दाखेरि चाहिँ एकदमै कथा राम्रो छ, छोड्नु हुँदैन, दुर्घटना हुन्छ बिनिता, तर तिम्रो उपन्यास चाहिँ धेरै बनाउनुपर्छ, अब फेरि पढ। अनि फेरि पढेपछि अनि धेरै चिजहरूमा काम गर्न सक्छौ तिमीले भन्नुभयो। त्यसपछि मैले फेरि पढ्न थालेँ 5-6 वटा एकदमै राम्रो राम्रो उपन्यासहरू, जुन पब्लिकेसनले रिजेक्ट गरेर फाइन प्रिन्टबाटै निक्लेको उपन्यासहरू अझ फेरि पढेँ मैले। पहिला चाहिँ आफूलाई आनन्दको लागि पढ्थेँ, पछि चाहिँ मैले प्राविधिक ज्ञानहरू लिनलाई पढेँ कि। अनि त्यसपछि सायद 10-12वटै पढ्यो होला होइन। अनि त्यसपछि फेरि सुरु गरेँ त्यही कथामा, फेरि संवादमा ढाल्दै गएँ, च्याप्टर एन्ड पनि गरेको थिएन मैले, च्याप्टरहरू एन्ड गर्दै गएँ, अझै लजिकल हुँदै गयो, अझै रिसर्च थपियो त्यसमा होइन, पात्रहरू अर्कै तरिकाले निस्किए कि फेरि एकदमै बढ्दो रहेछ।
भनेपछि तपाईँको लेखन क्षमता पनि वृद्धि हुनुभयो।
त्यही भएर मान्छेले पढ्नुपर्छ जस्तो लाग्छ मलाई, म कहिले पनि पढ्न छोड्दिनँ होला होइन। अनि त्यो लेख्ने प्र्याक्टिस पनि त्यो बिचमा राम्रो भयो, भाषा पनि बिस्तारै सुध्रिँदै गयो होइन। अनि त्यही उपन्यासलाई मैले अर्को तरिकाले प्रेजेन्टेसन मात्र डिफ्रेन्ट गरेर अनि फेरि पठाएपछि अनि बल्ल सेलेक्ट भयो खास होइन। अनि अहिले छापिएर बजारमा छ त्यही।
बिनिताजी, अब के के छ त्यहाँभित्र, के पात्र छन्, के कस्ता कथा छन्, अब बताउन मिल्ने हदसम्म भन्दिनँ, किनभने तपाईँले फेरि किनेर पढ्नु होला भनेर चाहिँ
हजुर होइन, म भन्दिनँ तपाईँलाई त्यस्तो विधि होइन, अब भित्र त सबै स्टोरी त खोल्न मिल्दैन, जुन कन्फ्लिक्टहरू छ जे छ। कस्तो हुन्छ भन्दा एउटा अभियान लिएर हिँडेको केटी हुन्छ, उसको नाम चाहिँ कथा हो होइन। उसको सपना र मेरो सपना मिल्छन्, उद्देश्य हाम्रो एउटै हो, तर मैले आँट गर्न नसकेको, मैले गर्न चाहँदा पनि गर्न नसकेको कुराहरू उसले चाहिँ अगाडि कथाले गर्छिन्।
कथाले गर्छिन्।
मेरो सपनाहरू कथाले उपन्यासमा साकार बनाइदिइसकिन् होइन। सो त्यति डेयरिङ, त्यति बहादुर केटी एउटा सोसाइटीमा, हाम्रो सोसाइटीमा छ, जसले चाहिँ कृषिको प्रचारको लागि जुन सम्भावना उसले देखेको छ, उसले डिफ्रेन्ट तरिकाले, धेरै फरक तरिकाले चाहिँ कृषिमा सम्भावना देखेको हुन्छ र त्यसमा काम गर्न सकिन्छ भनेर ऊ लागि परेको केटी चाहिँ हो। एक्लै लागि पर्छ फेरि होइन, उसको केही साथीहरू छन् तर ऊ एकदमै एक्लै लागि पर्ने केटी। र उसको भेट चाहिँ मदानपुर भन्ने नुवाकोटको गाउँ छ, मदानपुर भन्ने बालभन्ज्याङ स्कुलमा उसले त्यो सम्भावनालाई चाहिँ उसले त्यो अभियान स्टार्ट सुरु गर्छु त्यो स्कुलबाट भनेर रिसर्च गर्ने टाइममा गएको बेलामा चाहिँ उसको भेट चाहिँ अशोकसँग हुन्छ। अशोक चाहिँ मदानपुरकै केटा हुन्छ, त्यहीँ बसेको हुन्छ। उसका केही बाध्यताहरू छन् गाउँ बस्ने पनि, उसको आफ्नै तरिकाले जान्छ होइन त्यो ऊ चाहिँ हिरो।
ऊ चाहिँ हिरो,
यो पुरै उपन्यास चाहिँ उसकै पोइन्ट अफ भ्यूबाट जान्छ, अशोकको।
कथाको पोइन्ट अफ, अशोकको पोइन्ट अफ भ्यूबाट जान्छ।
हजुर हजुर, अशोककोबाट जान्छ। अनि त्यसपछि अशोकले भन्न चाहिँ खास मेरो एकदमै मेन एकदम महत्त्वपूर्ण पात्र चाहिँ यसमा कथा हो होइन, तर भन्न चाहिँ स्टोरी चाहिँ अशोकको पोइन्ट अफ भ्यूबाट जान्छ। सो अलिक डिफ्रेन्ट तरिकाले मैले ट्राई गरेको छु, मन पनि पराइदिनु भएको छ होइन।
भनेपछि अशोकले कथालाई हेरेर गरेको अभिव्यक्तिहरू, जनाएको प्रतिक्रियाहरू, विभिन्न कुराहरू चाहिँ नि
हजुर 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 हजुर, उसको मनोदशा मात्र जाने हो सबै उपन्यासमा जे जे हुन्छ अशोकको पोइन्ट अफ भ्यूबाट उसको मनोदशा मात्र बग्ने हो सबै। सो त्यो पनि च्यालेन्जिङ थियो मेरो लागि, एउटा महिला पात्र, महिला म भएर एउटा पुरुष पात्रको मनोदशालाई उपन्यासभरि गर्नलाई चाहिँ होइन च्यालेन्ज, त्यसको पनि छुट्टै स्ट्रगलहरू छ मेरो होइन, सङ्घर्ष त्यसमा पनि गर्नु पर्यो। तर केही हदसम्म सफल भएको छु जस्तो लाग्छ, किनभने दुई चारजना एकदमै वरिष्ठ साहित्यकारहरूले चाहिँ मलाई अप्रिसिएट त्यही कुरामा बढी गर्नुभएको छ। सो अनि त्यसपछि दुईजनाको भेट हुन्छ, प्रेम हुन्छ, त्यसपछि केही घटनाहरू घट्छन् उनीहरूका जीवनमा, त्यो घटनाले उनीहरू छुट्टिन्छन् पनि र अब मिल्छन् कि मिल्दैनन् भन्ने कुरा त त्यो त उपन्यास पढ्दा।
उपन्यास पढ्नु पर्यो।
सो त्यही हो।
बिनिताजी, जस्तै अब तपाईँ चमेली हाइट खेल्नुभयो, त्यसपछि फेरि कृषिमा लाग्नुभयो, त्यसपछि उता युएस जानुभयो, उपन्यास पनि लेख्नुभयो होइन। अब छोटो अवधिमै धेरै चाहिँ नि परिवर्तनहरू आए जीवनमा।
हजुर, आए एकदम। हजुर,
अब के लाग्छ तपाईँको चाहिँ नि बुझाइमा, भोगाइमा जिन्दगी जीवन के होला तपाईँले बुझेको अहिलेसम्मको यात्रासम्मको अनुभवलाई भन्नुपर्दाखेरि?
ठ्याक्कै 5 वर्षपछि दिने उत्तर हो यो चाहिँ है।
होइन, अहिलेसम्मकै बुझाइ अनुसार,
अहिले नै टु अर्ली हुन्छ जस्तो पनि लाग्छ जीवनलाई बुझ्नलाई त होइन, तर अहिले पहिलाको जुन पहिला म आउँदाखेरि पहिलाको जस्तो खालको सोच थियो र अहिले एकदम फरक चाहिँ छ,
किन तपाईँ चमेली हाइटमा आफूले आफैलाई सोच्दा, जिन्दगी सोच्दाखेरि बेग्लै थियो।
एकदमै फरक, एकदमै फरक थियो, बेग्लै थियो।
किन तपाईँ कृषिमा सक्रिय हुँदाखेरि ओहो अब व्यावसायिक सम्भावना देख्नुभयो होला, बेग्लै जिन्दगी जीवन देख्नुभयो, अब अहिले बेग्लै गरी देख्नुभयो होइन।
हो, बेग्लै, एक्ज्याक्टली।
अब तर अहिलेसम्मको समयलाई समग्रमा जोडेर भन्नुपर्दाखेरि
हो, इन्डस्ट्रीमा हुँदाखेरि इन्डस्ट्रीलाई लिएर मात्र सपनाहरू जोडिया थिएँ, एकदमै एउटा चिजलाई समातेर मात्र संसार यही हो भनेर सोच्नु पनि गलत हुँदो रहेछ जस्तो लाग्छ मलाई। सो अब फिल्म, कृषि, साहित्य वा विदेश, यो सबै चिजहरूलाई हेर्दाखेरि चाहिँ संसार त कस्तो छ जस्तो लाग्छ क्या अब त। अनि जीवनमा त कति धेरै चिजहरू रहेछन् गर्न सकिने चिज वा गर्न चाहने हामीले, जुन भित्र लुकेर बस्या हुन्छन्, दबिरहेका हुन्छन्। मलाई लाग्छ अझै पनि मैले लाइफमा कति चिजहरूलाई चाहिँ एक्सप्लोर गर्नै बाँकी छ जस्तो लाग्छ कि। सो लाइफ भनेको भित्र आफूलाई एकदम बाँधेर भन्दा पनि एक्सप्लोर गर्दै जानुपर्छ जस्तो लाग्ने अहिले त्यस्तो फिल हुन्छ मलाई। सो हामी फेरि क्रिएटिभिटीमा रमाउने मान्छे, म त्यति रमाउँछु, सृजनशील काम गर्न मनपर्छ मलाई। सो म कहिले पनि आफ्नो सृजनालाई कुनै पनि तरिकाबाट त्यो बाहिर निस्किन चाहन्छ भने रोक्दिनँ जस्तो लाग्छ मलाई चाहिँ, चाहे त्यो उपन्यास मार्फत होस्, एक्टिङ मार्फत होस्, वा कुनै काम गरेर होस्, वा विदेश यात्रा होस्, वा भ्रमण होस्, जेसुकै होस्, यदि मेरो क्रिएसन त्यसरी निस्किन चाहन्छ भने म त्यसलाई रोक्दिनँ। अहिले त मेरो लागि जीवन नै त्यही मात्रै हो, क्रिएसन हो।
जीवन नै क्रिएसन हो भनेपछि त्यति बेला फिल्म मात्रै थियो, अब अहिले खोज भइरहेछ जिन्दगी।
अहिले धेरै चिज, हजुर, पहिला अभिनय थियो भने अहिले चाहिँ क्रिएटिभिटी भनौँ न, अहिले चाहिँ रचना, क्रिएटिभिटी, अब कसरी एक्सप्लेन गर्ने त्यो चिज छ मेरो सृजना, त्यो नै हो मेरो जीवन अहिले चाहिँ।
बिनिताजी, हामी कुराकानीलाई निरन्तर दिनेछौँ, ब्रेकको पालो भएको छ अहिले। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ बिनिता बराल, नेपाली फिल्म इन्डस्ट्रीकी अभिनेत्री। उहाँले अभिनयसँगै कृषिमा व्यावसायिक सम्भावना पनि केही समय अगाडि खोज्नु भएको थियो, अहिले पनि खोजिरहनु भएको छ र अहिले उहाँले एउटा उपन्यास पनि लेख्नु भएको छ जुइनो, र भर्खरै विमोचन पनि भएको छ, केही दिन मात्र भएको छ र यही विषयमा हाम्रो कुराकानी केन्द्रित छ। अहिले भने ब्रेकको पालो, उहाँलाई पुनः स्वागत गरौँ। बिनिताजी, पुनः स्वागत छ ब्रेकपछि तपाईँलाई।
Thank you, धन्यवाद।
अब फिल्म यात्रा चाहिँ कसरी अगाडि बढिरहेको छ? तपाईँको सुपर हिट फिल्म केही समय पहिला रिलिज भएको थियो, अब मलाई जानकारीमा आएअनुसार उमङ्ग फिल्म चाहिँ नि तपाईँको तयारीमा छ।
हजुर हजुर हजुर, रिलिज हुन बाँकी छ। हजुर, उमङ्ग आउँदैछ कार्तिक 12 गते। 2 वर्ष अगाडि नै सुट गरेको सिनेमा हो। अलि रिलिज पोस्ट प्रोडक्सनको कामहरू अलिकति धेरै गर्नुपर्ने भएर होला सायद धेरै ढिलो भयो। त्यसपछि मुभी छैन होइन, तर पनि मेरो 1-2 वर्षको बसाइ, अमेरिकाको बसाइपछि म फर्किन्छु। सो कुनै राम्रो क्यारेक्टरमा काम गर्नेछु, देख्न पाउनुहुन्छ
जस तत्कालै नयाँ मुभी चाहिँ छैन, तर फिल्म गर्ने चाहना चाहिँ छ तपाईँलाई।
तत्कालै चाहिँ। हजुर हजुर हजुर, यस छ, त्यो चाहिँ कहिले मर्दैन,
जति जुइनो आए पनि मर्दैन।
जति जिनु आयो नि मर्दैन। फिल्म त म गरिरहन्छु।
बिनिताजी, तपाईँलाई सबैभन्दा खुसी लागेको पल भनौँ न, सबैभन्दा
हजुर,
आत्मसन्तुष्टि मिलेको पल चाहिँ नि कुन हो भनौँ न, कुन समयमा तपाईँ धेरै सबैभन्दा खुसी हुनुभएको थियो?
मलाई साँच्ची भन्नुपर्दा अस्ति विमोचन भयो होइन जुइनो, यति कस्तो यति त्यो अब आफ्नो बच्चा जस्तै हुँदो रहेछ कि कृति भनेको चाहिँ होइन। अनि फाइनली विमोचनको दिनमा पनि म खुसी थिएँ, तर त्योभन्दा बढी खुसी चाहिँ मलाई जुन दिन फाइन प्रिन्टले जुइनो छाप्छौँ हामी भन्नुभएको थियो नि, त्यो दिन सबभन्दा म खुसी थिएँ। त त्यतिखेर खुसी सेयर गर्ने म एक्लै मात्रै थिएँ होइन। त्यो विमोचनको दिनमा कति धेरै हुनुहुन्थ्यो होइन, म त्यतिखेर पनि एकदम त्यो सायद दोस्रो खुसी भएको दिन होला जिन्दगीको होइन। पहिलो खुसी भएको दिन भनेको चाहिँ जुइनो जब छाप्छु भन्नुभयो नि उहाँहरूले, त्यो दिन चाहिँ थिएँ म एकदमै खुसी।
भनेपछि केही दिन पहिला चाहिँ दोस्रो खुसीको दिन थियो, अनि त्यो खुसी साट्ने मान्छे छैन भन्नुभयो नि, भन्नाले जीवनसाथीको कुरो गर्न खोज्नुभएको।
हजुर हजुर। जीवनसाथीको कुरा त्यो त हुनै बाँकी छ होइन, तर या म त्यतिखेर सायद कोही भइदिएको भए म एकदम अझ बढी खुसी हुन्थ्यो होला सायद होइन। इभन मेरो आमा नै मसँग भइदिनु भएको भए पनि म अझ बढी खुसी हुन्थ्यो होला।
जस्तै कस्तो।
आमा पनि चितवनमा हुनुहुन्थ्यो होइन। अनि म एकदमै एकदम एक्लै यति खुसी भएँ नि, मैले त्यो खुसी नै कस्तो यस अब आफ्नो कृति छापिन्छ भन्दाखेरि त्यो पनि पहिला जस्तो म छाप्दिनँ भनेकै मान्छेहरूले चाहिँ अब छाप्छु भनेर भन्दाखेरि त कस्तो हुन्छ होला होइन। छापिनु नै ठुलो कुरा हुँदो रहेछ कति कति केसमा होइन। तर मेरो कृतिलाई चाहिँ जुइनोलाई चाहिँ कति मन पराएर नै पछि हामी छाप्छौँ भनेर भन्नुभयो अजित दाईहरूले होइन। सो त्यो अजित दाईहरूले फाइन प्रिन्टले दिएको सबभन्दा खुसी चाहिँ मेरो जिन्दगीको सबभन्दा ठुलो खुसी हो।
अनि बिनिताजी, धेरैजसो एक्ट्रेसहरू विशेष गरी चाहिँ नि अब कसै न कसैसँग नाम जोडिन्छन् होइन, जोडिएर आउने गरेका छन्, तपाईँको नाम चाहिँ जोडिएर आइरहेको छैन भनेपछि नभएर जीवनसाथी या कोहीसँग तपाईँको त्यो चाहना अनुरूपको भनौँ न, सोचाइ अनुरूपको कोही नभएर हो या गोप्य राख्नुभएको के हो?
हजुर। खास भने नि फिल्ममा आएपछि मेरो खासै त्यस्तो कुनै रिलेसनसिपमा म कमिटेड रिलेसनसिपमा चाहिँ त्यति छैन थिएँ एक टाइममा चाहिँ होइन। तर सायदै म सम्झिन पनि सक्दिनँ अहिले होइन। सो I don't remember कुनै त्यस्तो सिरियस रिलेसनसिपमा थिएँ भनेर चाहिँ होइन। त्यही भएर पनि नआएको होला। सिरियस रिलेसनसिपमा भए भए त म पनि आफै पनि म I'm really seriously म यो मान्छेलाई चाहिँ माया गर्छु, प्रेम गर्छु, मैसँग बिहा गर्न चाहन्छु भन्थ्यो होला। तर त्यसो भए छैन अहिलेसम्म, त्यही भएर कुरा नआएको हो। भएपछि डेफिनेटली आउनेछ।
भनेपछि अब के चाहिँ गुण भएको भनौँ न, अझ कस्तो चाहिँ नि तपाईँले जीवनसाथीको चाहना छ भनौँ न?
हुन्छ, हुन त सबैको हुन्छ आफ्नो होइन। सायद मेरो चाहिँ मैले चाहेको मान्छे चाहिँ जुइनोको अशोक जस्तै हो सायद, त्यही भएर मैले उसलाई त्यस्तै बनाएँ।
भनेपछि अशोकको कुरा पनि धेरै जोडिएर आइरहेको छ होइन। अनि अशोक चाहिँ को हो र त्यो अशोकको क्यारेक्टर जस्तो भन्नुभएको छ, भनेपछि अशोकको गुण चाहिँ के के छ त?
हजुर। अशोक एकदम काल्पनिक पात्र हो। जुन दिमाग जस्तो मान्छे चाहिँ मैले सायद सोचेको छु मेरो सबकन्सियस माइन्डले, त्यस्तो मान्छे चाहिँ अशोक हो। म त्यस्तै मान्छे सायद चाहन्छु मेरो जिन्दगीमा आओस् भनेर होइन। एकदमै अशोक चाहिँ एकदम फन लभिङ मान्छे हो, सेन्स अफ ह्युमर राम्रो छ उसको होइन। अनि त्यसपछि एकदम इन्फ्लुएन्स हुने पात्र हो, कता कता म जस्तै छ होइन। म पनि एकदम इन्फ्लुएन्स हुन्छु। दुईजना मान्छेले एउटा कुरा हो भन्थ्यो भने हो है भन्ने खालको छु म पनि होइन, ऊ पनि त्यस्तै खालको छ होइन। सो हाम्रो कति कति कुराहरू मिल्छन्। अनि ह्यान्डसम पनि छ अशोक र एकदम पढेको केटा हो, मलाई पढेको मान्छेहरू मनपर्छ।
भनेपछि म अशोक जस्तो छु भनेर आउने चाहिँ कतिको छ नि त?
आउँछ, अब आइडिया त हाल्दैन नि त, जिस्किनुहुन्छ धेरैजना कि म अशोक जस्तै छु वा तपाईँले मन पराएको अशोक मै हो वा अशोक नाम गरेको साथीहरू आउनुहुन्छ ट्विटरमा, फेसबुकमा कि मेसेजहरू गर्नुहुन्छ कि मेरो बारेमा लेख्नु भएको रहेछ, कस्तो खुसी लाग्यो भनेर जिस्किनुहुन्छ। रमाइलो लाग्छ मलाई यस्तो कुराहरू। तर अशोक मै हो है भनेर आउने त कसले को आएको?
तर त्यो जिन्दगीमा तपाईँको यस्तो चाहिँ नि पार्टनर भइदियो हुन्थ्यो, साथी भइदियो हुन्थ्यो भन्ने त्यो गुण चाहिँ नि अशोकमै देख्नुभएको छ भनेर त्यसैलाई परिकल्पना गरेर त्यो जुइनमा लेख्नुभएको हो तपाईँले।
हजुर हजुर हजुर, कता कता हो जस्तो लाग्छ, तर मलाई अशोक जस्तो अशोक अलिकति आफूलाई कता कता कमजोर छ जस्तो पनि लाग्छ होइन। अलिक स्ट्रङ हुनुपर्छ, त्यति चाहिँ स्ट्रङ भइदियो भने। जस्तै कथा एकदम स्ट्रङ केटी हो होइन, सो एकदम कन्ट्रास्ट क्यारेक्टर छ कि कथा चाहिँ एकदम दृढ छ उसको सङ्कल्पमा, ऊ एकदमै कता पनि इन्फ्लुएन्स हुन्न, उसको आफ्नो निर्णयमा ऊ स्टिक हुन्छ, अगाडि बढ्दै जान्छ होइन। सो त्यो गुण पनि एड भएर आओस् अशोक चाहिँ।
भनेपछि दुईजनै चाहिँ नि जोडिएपछि चाहिँ नि एउटा सबैको पूर्ण हुन्छ।
हजुर, त्यसपछि चाहिँ पर्फेक्ट पूर्ण हुन्छ। अनि त्यसपछि त्यही भएर मैले अशोकको लागि कथा जस्तै केटी चाहिन्छ भनेर नै उनी दुईजनालाई भेटाएको हो क्या खास। सो त्यति भएपछि पूर्ण भए दुईजना। सो त्यस्तै।
भनेपछि बेग्ला बेग्लै गुण भएका दुईटा चरित्र छन्।
हजुर हजुर।
भनेपछि कथामा तपाईँले आफूले आफूलाई लेख्नुभएको छ, अशोक चाहिँ नि
होइन, कथा त्यसो नभन्नु मलाई होइन, म कथामा मैले आफूलाई आफूलाई लेखेको होइन, तर 30% केही पार्ट, केही चिजहरू बोल्ने तरिका होला वा मेरो सपनाहरू होलान् वा मेरो प्रेमका प्रसङ्गहरू होलान्, एक्सपिरियन्सहरू होलान्, ती जोडिने मात्र हुन्। तर कथा चाहिँ एकदम स्ट्रङ, एकदमै डिटरमाइन्ड केटी हो।
कथाले चपली हाइट त खेल्दिनन् नि।
खेल्दिनन्, उनी कृषिमा मात्रै रमाउँछिन्।
बिनिताजी, अब तपाईँलाई जिन्दगीमा सबैभन्दा दुःख लागेको, नरमाइलो लागेको क्षण पल कुनै त्यस्तो सम्झना छ?
ठ्याक्कै अहिले त्यो भन्ने बित्तिकै आइहाल्यो एउटा दिमागमा होइन। जतिखेर मलाई पहिलो चलचित्रबाट निकालेको थियो, खास मेरो पहिलो चलचित्र भनेको मलाई साइन गरेको चलचित्र चाहिँ अर्कै थियो होइन, मैले पछि चपली हाइट गरेँ।
त्यो चलचित्रमा बिना कारण मलाई निकाल्दाखेरि चाहिँ मलाई एकदमै दुःख लागेको थियो। कन्ट्र्याक्ट साइन गरेपछि पनि जब निकालियो नि तब एकदम दुःख लागेको थियो, तर इभेन्चुली त्यो घटना चाहिँ मेरो लाइफमा राम्रो भएर गइदियो कि म लकी रहेछु त्यो चिजमा चाहिँ। मेरो डेब्यू चपली हाइटबाट भयो, अहिलेसम्म पनि सम्झिनुहुन्छ मान्छेले, सायद मलाई 10 वर्षपछि पनि मलाई चपली गर्नै भन्नुहुन्छ जस्तो लाग्छ होइन। सो इभेन्चुली त्यो घटना चाहिँ यति राम्रो भइदियो, वा मैले बनाएँ वा म डगमगाइनँ वा विचलित भइनँ, स्ट्रङली मैले फेस गरेँ।
किन निकालिनु भयो त्यो? केही छ, केही विशेष कारण? किनभने हामी प्रोग्रामको एन्डतिर आइसकेको
विशेष कारण नै छैन, त्यही त दुःख लाग्दो कुरै त्यही हो। दुःख लाग्दो कुरा नै त्यही हो, विशेष कारण कुनै पनि थिएन। सायद उहाँहरूलाई पछि रियलाइज भयो होला कि यो केटी चाहिँ पर्फेक्ट छैन मेरो क्यारेक्टरको लागि भनेर, नहुन पनि सक्छ। सो एकदम राम्रो छ है रिलेसन हाम्रो बाई the way, तर टिमसँग।
त्यो भनेपछि दुःखद भए पनि तपाईँको जिन्दगीमा चाहिँ नि सुखद समय ल्याइदियो त्यसले।
तर त्यो या एकदम दुःख लागेको क्षण त्यो हो मेरो जीवनमा, तर त्यसले राम्रै गर्यो।
बिनिताजी, अब एन्डतिर आइसकेका छौँ हामी, अबको तपाईँको यात्रा के छ छोटकरीमा भनिदिनु न।
अब मेरो यात्रा अगस्त 3 मा अमेरिकातिर जान्छ होइन, त्यसपछि मेरो पढाइ सक्छु म 2 वर्ष, ओपिटी पनि सकाएर आउँछु, अनि त्यसपछि यता फार्मिङ पनि एक्सप्यान्ड हुन्छ, अनि त्यसपछि त्यतिखेरसम्म कुनै आइडियाज पनि डेभलप होला दिमागमा, सो उपन्यासतिर पनि लाग्नेछु। मैले भने लेखनमा म एकदम सक्रिय भएर लाग्न चाहन्छु होइन। सँगसँगै अरू कुनै सँगसँगै अभिनयतिर पनि कुनै राम्रो अपर्च्युनिटी आयो भने वा त्यस्तै माहौल मिल्यो भने चाहिँ डेफिनेटली काम गर्न म एकदमै रुचाउँछु होइन। र क्रिएसन मेरो चलिरहन्छ, कुनै न कुनै मार्फत पोखिरहन्छ होइन। सो म एकदम क्रिएटिभिटीमा रमाउने छु।
भनेपछि नयाँ काम देख्न पाइन्छ आगामी दिनमा झनै।
हजुर हजुर हजुर,
बिनिताजी, यहाँसम्म आइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद पनि यहाँ हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो बिनिता बरालजी। उहाँले आफ्नो जिन्दगीको यात्राको बारेमा, आफ्नो लेखन यात्राको बारेमा र कृषिको सक्रियताको बारेमा र फिल्म इन्डस्ट्रीमा उहाँ कसरी आइपुग्नुभयो यावत कुरा उहाँले बताइसक्नु भएको छ। र यिनै कुराकानीसँगै आजको 6 प्रश्नको निर्धारित समय पनि सकिसकेको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।